आजको नयाँ खोलाको फिसिङ हन्टिङ यस्तो खतरा हुन्छ भनेर सोचेको पनि थिएन थियो। अनि दाइले मलाई चाहिँ फेरि फर्स्ट टाइम लगेको थियो माछा मार्नेसँग। धेरै जस्तो एउटै ठाउँमा माछा मार्ने भएर होला, आजले भोलि त बोल्चीमा माछा लागिरहेको हुन्न कि, त्यही भएर चाहिँ आज हामी नयाँ खोलामा माछा मार्न जानको लागि बोल्ची बनाइरहेको छौँ। सानसानो भाइहरू चाहिँ स्कुलबाट पढेर भर्खर आउँदै थियो, अनि लाग्यो फेरि हाम्रो गन्तव्यतिर कतिको माछा मारिन्छ हेरौँ है त। अनि हामी चाहिँ आइसकेको थियौँ खोलामा। आजको सिन चाहिँ यस्तो दामी गरेको थियो नि, ओ my God. यस्तो घाममा माछा मार्न भन्दा पनि केचुला खोज्न त भइरहेको हुन्छ। जसो तसो गरेर केचुला पनि खोजिसकेका थियौँ हामीले। दाजुले त्यहाँ पारिदेखि थाप भन्नुभयो, म चाहिँ जान थालेँ। बोल्ची थापेर केही छिन कुरेको त भोटे माछादेखि सुरुवात भयो। आज त भोटे माछा परेको 10-15 मिनट पछि त यस्तो खतरा माछा लागिरहेको थियो नि बोल्छीमा। फाइनली जुन माछाको आश थियो आज त्यही माछा बोल्छीमा लाग्यो। यो माछालाई हामीले बाम माछा भनेर चिन्छ। फाइनली आजको फिसिङ हन्टिङ चाहिँ टोटल 30 प्लस नै भएको थियो। अनि 9वटा बाम माछा थियो, अरू भोटे माछा र अरू तिल्लरी सिल्लरी पनि थियो। आजसम्म यति धेरै माछा मारेको थिएन थियौँ, अनि आज त पुरा रेकर्डै ब्रेक भयो। अनि कस्तो लाग्यो आजको मिनी भ्लग, मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.